स्वागत गर्दछु। हामी चाहिँ फागुनको 3 गते वीरेन्द्रनगर सुर्खेतको सिटी हलमा चाहिँ कर्णाली विद्यार्थी महोत्सव भनेर हामीले आयोजना गर्दैछौँ होइन। यसको आयोजक चाहिँ अनरासोबी जिल्ला कमिटी सुर्खेत रहेको छ भने यसको सम्पूर्ण व्यवस्थापनको जिम्मा रेड पान्डा ग्रुपले लिएको छ। र अब हामी सबैको हातमा चाहिँ यो प्रेस विज्ञप्ति हामीले दिइसकेका छौँ होइन। अब यो प्रेस विज्ञप्तिमाथि चाहिँ प्रकाश पारिदिनु हुन हाम्रो यस अनरासोबीका केन्द्रीय सदस्य तथा सुर्खेत जिल्ला इन्चार्ज आशिष रेग्मीज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद। अनरासोबी कर्णाली प्रदेश कमिटीका उपाध्यक्षज्यू, सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, विद्यार्थी साथीहरूलाई चाहिँ सुर्खेत जिल्ला कमिटीको तर्फबाट र अनरासोबी केन्द्रीय कमिटीको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। यही फागुनको 3 गते अनरासोबी सुर्खेत जिल्ला कमिटीको आयोजनामा कर्णाली विद्यार्थी महोत्सव आयोजना हुन गइरहेको छ। यसको प्रचार प्रसारका लागि तपाईँहरूले आफ्नो ठाउँबाट खेलिदिनु भएको भूमिका र तपाईँहरूको यो महत्त्वपूर्ण योगदानको लागि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र आज यस महोत्सवको पूर्व तयारीमा हामीले तयारी गरेको यो प्रेस विज्ञप्ति, यो नोट चाहिँ, प्रेस नोट चाहिँ म पढेर सुनाउन चाहन्छु। हाम्रो गौरवशाली सङ्गठन अनरासोबी जिल्ला कमिटी सुर्खेतको आयोजना र रेड पान्डा ग्रुप अफ कम्पनीजको व्यवस्थापनमा यही मिति 2081 फागुन 3 गते आयोजना हुन लागेको कर्णाली स्टुडेन्ट फेस्टिभल 2081मा विभिन्न उद्देश्यका साथ अतिरिक्त तथा मनोरञ्जनात्मक क्रियाकलापहरू गरिने बेहोरा अवगत गराउँदै ख्यातिप्राप्त राष्ट्रिय कलाकार सुगम पोख्रेलको विशेष प्रस्तुतिका साथै विद्यार्थीहरूको प्रतियोगितात्मक प्रस्तुति समेत रहनेछ। उक्त कार्यक्रममा विद्यार्थीसँग सम्बन्धित विभिन्न 15वटा स्टलहरू समेत रहनेछन्। कार्यक्रममा मुख्यमन्त्रीसँग विद्यार्थी विषयक अन्तर्क्रिया कार्यक्रम समेत रहेको छ। साथै सरोकारवाला निकायको दुईवटा प्यानल डिस्कसन समेत रहने बेहोरा जानकारी गराउन चाहन्छु।
हाम्रो ज्योतिहरूमा छ, सानो सानो ज्योतिहरूमा, सानो ज्योतिहरूमा,
यसै गरी कार्यक्रमका उद्देश्यहरूमा प्रकाश पार्दा शैक्षिक प्रविधिको छलफल तथा प्रवर्धन, स्थानीय कला संस्कृतिको सशक्तिकरण तथा प्रस्तुति, स्वास्थ्य तथा सचेतना कार्यक्रम, विद्यार्थीलाई भविष्यमा रोजगारीका अवसरहरू, कलेज छनौट र व्यावसायिक मार्गदर्शन, शैक्षिक सङ्घ संस्था र समुदायबीच सहकार्य र साझेदारीको वातावरण निर्माण गर्ने, विद्यार्थीहरूमा लुकेको प्रतिभा उजागर गर्ने र विकासका लागि अवसर प्रदान गर्ने, विद्यार्थी र शिक्षाका कन्सर्ट अथवा प्रस्तुति रहनेछ, प्यानल डिस्कसन सेसन रहनेछ, स्टुडेन्ट पर्फर्मेन्सहरू रहनेछन्, करियर गाइडेन्स एन्ड काउन्सिलिङ रहनेछ, एक्सप्लोर कर्णाली भन्ने एउटा सेसन छुट्टै चलाउने हामीले जमर्को गरेका छौँ।
सानो ठुलो।
स्टुडेन्ट विथ चिफ मिनिस्टर, मुख्यमन्त्रीसँग विद्यार्थी भनेर एउटा यो मुख्यमन्त्रीसँग लागेका जिज्ञासाहरू चाहिँ विद्यार्थीहरूले आफूले मुख्यमन्त्रीसँग प्रत्यक्ष क्वेसनियरको माध्यमबाट चाहिँ आफ्ना जिज्ञासाहरू समाधान गरून् भन्ने उद्देश्यका साथ हामीले स्टुडेन्ट विथ चिफ मिनिस्टर, मुख्यमन्त्रीसँग विद्यार्थी भन्ने सेसन पनि राखेका छौँ। युनिभर्सिटी इन्फो पनि छ, cultural expo exhibition and performance पनि छ, लाइभ प्रोजेक्ट एन्ड डेमोन्स्ट्रेसन छ, लिगल क्याम्पहरू छ। लिगल क्याम्पको चाहिँ आयोजना हाम्रो विश्वविद्यालय लका विद्यार्थी साथीहरूले गर्नुभएको छ भने यसै गरी live music and local performance छ। लाइभ म्युजिक र हाम्रो लोकल कलाकार साथीहरूको पर्फर्मेन्सहरू पनि हामीले तपाईँहरूमा देखाउने जमर्को गरेका छौँ। ई गेमिङ कम्पिटिसनहरू रहेको छ, ब्लड डोनेसन एन्ड हेल्थ क्याम्पहरू छ, फिल्म स्क्रिनिङ एन्ड डकुमेन्टेसन छ र विभिन्न मनोरञ्जनात्मक प्रस्तुतिहरू पनि हामीले यो कार्यक्रम मार्फत चाहिँ विद्यार्थीहरूका माझ र कर्णाली प्रदेशका आम जनताहरूका माझ चाहिँ पेस गर्ने चाहिँ हामीले निधो गरेका छौँ।